थोरै बोलिदिनुहोस् न।
कमलाको चाहिँ अब त्यो अद्वितीय प्रतिभा देख्यौँ हामीले। यो नानी भनेको यस्तो गड गिफ्टेड नानी हो।
कमला अद्भुत प्रतिभाको सागर हो। दाइले फसाइहाल्नु भयो नि। कमलासँगको त हार पनि मिठो हुन्छ। कमला अद्भुत प्रतिभाको सागर हो।
50,000 रुपियाँ हामीले घोषणा गऱ्यौँ र अझै पनि यस्ता नानीहरू आउँछ भने यो चाहिँ देशकै नानीहरू हुन्।
एउटा कुरा भनौँ,
भन।
I love you.
I love you too.
Really?
Yes.
Thank you so much. मेरो रिक्वेस्ट एक्सेप्ट गर्यौ, मलाई त माया गर्यौ, अनि लभ नेपाललाई माया गर्यौ?
मैले त लभ नेपाललाई सब्सक्राइब पनि गरिसकेँ।
साँच्ची?
साँच्ची हो।
त्यसो भए तपाईँहरूले पनि सब्सक्राइब हस्।
अब गर्नु पर्यो।
नमस्कार, लभ नेपालको अर्को विशेष भिडियोमा तपाईलाई स्वागत छ। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी पछिल्लो समय निकै नै चर्चामा रहेकी बाल लोकदोहोरी गायिका कमला घिमिरेको कुरा गर्दैछौँ। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, सँगै भिडियो सेयर पनि गरिदिनुहोला। धादिङकी सानी नानी कमला घिमिरेको प्रतिभा साँच्चै नै गजबको छ। उनी उमेरले सानी भए पनि प्रतिभाले निकै नै ठुली छिन्। दोहोरीमा कसैलाई पनि बाँकी राख्दिनन्, कसैसँग पनि उनी डराउँदिनन्। लोकदोहोरीका राजा पुराना गायक राजु परियारदेखि अधिकांश गायन प्रतियोगिता विजेता रबिन लामिछानेसम्म धेरै चर्चित र बलिया गायकसँग उनले दोहोरी गाइसकेकी छिन्। दोहोरी गायनको एउटा फरक र चर्चित कार्यक्रम इन्द्रेणीमा उनले तहल्का पिटिरहेकी छिन्। उनीसँग दोहोरी गाउन गायन क्षेत्रका मात्र होइन, अन्य क्षेत्रका व्यक्तिहरू पनि गएका छन्। दोहोरी गायकलाई असिन पसिन बनाउने कमलाले अन्य क्षेत्रकालाई झन् कस्तो बनाउँछिन् त्यो धेरैले थाहा पाइसक्नु भएको छ। अहिले कमलासँग दोहोरी गाउन चर्चित कलाकार दिपकराज गिरी, केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल मुन्द्रे इन्द्रेणीमा पुगे। उनीहरू पनि कमलासँग गाउँदा असिन पसिन भएको इन्द्रेणी सञ्चालक गायक कृष्ण कणेल बताउँछन्।
हेर्नुभयो भने अमृत सापकोटाजीसँग गाएको, शिशिर भण्डारीसँग गाएको, त्यसै गरी राजु परियारसँग गाएको अनि रबिन लामिछानेसँग गाएको। अहिले ट्रेनिङमा रबिन लामिछानेको छ होइन। त्यस कारण चार चारवटा कार्यक्रम एकदम राम्रो गइराखेको छ र राम्रो प्रसङ्ग बगाउनु भएको छ। आज मैले बढी उहाँलाई गाह्रो हुन्छ भनेर दुईवटा मात्रै गाउने गरेको थिएँ। लास्टमा मुन्द्रेले पनि, माग्नेले पनि, दिपक राजगिरीले पनि दोहोरी गाउन प्रयास गर्नुभयो। पहिला त एकदम आक्रामक तरिका जानुभयो, पछाडि त बहिनीसँग सक्ने कुरै भएन उहाँहरूले, अनि बिचमा रोकियो।
इन्द्रेणीमा कमलासँग गाउन दिपक, मुन्द्रे, माग्ने मात्र होइन, रमेश परसाई पनि पुगेका छन्। कडा बोलेर नथाक्ने रमेश परसाई कमलासँग गाउँदा भने थाके।
कमलासँगको त हार पनि मिठो हुन्छ।
अब उनीहरूसँग कमलाको भिडन्त हेर्न भने मजा आउला, होइन त?
मलाई एउटा अद्भुत ऊर्जाको आभास हुन्छ, किनभने इन्द्रेणीमा जसरी सहयोग जुटिरहेको हुन्छ, साँच्चीकै म यहाँ एउटा राष्ट्रिय एकता तरङ्गित भइरहेको पाउँछु। कुनै जाति, कुनै वर्ग, धर्म, संस्कृतिको विभेद बिना सबै नेपालीहरू एकअर्काका लागि जुटेको, देश विदेशमा रहेका नेपालीहरू जुटेको पाउँछु। र कृष्ण दाई लगायतको टिमले अहोरात्र पीडितहरूको सेवा गरिरहँदा, बिरामीहरू पनि विश्वास गरेर, उहाँहरूलाई विश्वास गरेर यहाँसम्म आइरहँदा र देश विदेशबाट यसरी नै सहयोग पनि जुटिरहँदा एउटा सङ्गीत र सेवाको सम्मिश्रण हो इन्द्रेणी। मलाई रमाइलो लाग्यो।
हजुर, कमलासँग दोहोरी खेल्नुभयो, अमृतजी पनि साथमा हुनुहुन्छ, कमलालाई जसले काठमाडौँ ल्याउनु भएको थियो होइन, अब कृष्ण सर यहाँ साथमै हुनुहुन्छ जसले कमलालाई यति बेला संरक्षण गरिराख्नु भएको छ।
हजुर,
उहाँहरूको विषयमा जस्तो अमृत, कृष्ण सर र कमलाको विषयमा तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्यो उहाँसँगको दोहोरी?
सर्वप्रथम त कमलाको कुरा गर्दा कमला अद्भुत प्रतिभाको सागर हो, असाधारण प्रतिभा हो, त्यो असाधारण प्रतिभा हो। यति सानो उमेरमा त्यति धेरै सृजना गर्न सक्नु भनेको त्यो असाधारण कुरा हो। कमला अद्भुत प्रतिभा हो र कमला समाजका विभिन्न विकृतिहरूको लागि पनि एउटा उत्प्रेरणा हो। जस्तो छोरा र छोरीको कुरा चर्चा गर्छौँ नि हामी, कतिपय भ्रूण हत्याहरू हुने गरेको हामी सुन्छौँ होइन, यी सबै कुराको लागि कमला एउटा दरिलो थप्पड हो यी कुसंस्कृतिहरूको लागि, र छोरीहरूको लागि पनि ऊ उत्प्रेरणा हो। र बालबालिकाहरूमा एउटा मौलिक संस्कृति जागेको एउटा असल उदाहरण हो। जसरी बालबालिकाहरूले अब उसको सिको गरेर मौलिक संस्कृति सिक्नेछ पछिको पुस्ताले, मलाई त्यस्तो लाग्छ।
तपाईँ आफै पनि दोहोरी मिठो गाउनु हुँदो रहेछ।
म त सोखले हजुर कहिलेकाहीँ।
तपाईँको होइन, सोख भन्दा नि हामीले जसरी तपाईँलाई चिन्थ्यौँ होइन, एकपटक इन्द्रेणीकै कृष्ण कँडेलसँगको दोहोरी हेरिसकेपछि साँच्चै तपाईँसँग अर्को अद्भुत क्षमता रहेछ भन्ने त्यहाँबाट महसुस भयो।
हजुर हजुर
तपाईँलाई त्यहाँ कमेन्टहरू पनि एकदमै धेरै आएको थियो होइन, साँच्चैकै रमेश प्रसाई भनेको समग्र क्षेत्रलाई ओगट्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ भन्ने।
हजुर।
सायद पहिलोचोटि दोहोरी कृष्ण कँडेलसँगै भएको थियो,
होइन, काठमाडौँमा भएको थियो, म अलिअलि गाउँथेँ तर त्यो भिडियो चाहिँ प्रकाशित भएको थिएन।
त्यो नै पहिलो भयो।
होइन, काठमाडौँको एउटा दोहोरी साँझको भिडियो प्रकाशित भयो, त्यो चाहिँ दाइले हेर्नु भएछ त्यो भिडियो, अनि दाइले फसाइहाल्नु भयो नि।
ए दाइले बोलाउनु त्यो फस्ने ठाउँ राम्रो थियो नि त फेरि।
त्यो फसाइ मिठो थियो, त्यो फसाइ मिठो थियो। आजको कमलासँगको त हार पनि मिठो हुन्छ, हेर्नुहोस् त्यति राम्रो उनको, त्यति अद्भुत प्रतिभा छ।
अनि ओहो यसरी बोल्ने एउटा अचम्मै लाग्थ्यो कि त्यसरी बोल्दाखेरि। अनि म धेरै हेर्थेँ, जस्तै अब अस्ति भर्खर कोरिया जानुभयो होइन, कोरिया गएर मन्जु पौडेल दिदीसँग पनि दोहोरी गाएको त्यो पनि हेरिसकेको छु मैले। प्रायः रमेश सरको म सबै हेर्छु। अब जस्तै अस्ति चितवनमा जानुभएको थियो, चितवनमा काठमाडौँ पहिला हुनुहुन्थ्यो, काठमाडौँबाट चितवन जानुभयो लगायत म हरेक उहाँको हेरेको हुन्छु कि
21 गते छ, 26 गते पूर्णिमा, 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा।
टिका रहेछ गते 21 होइन 21 गते टिका रहेछ, 26 गते पूर्णिमा छ माया छ पक्कै बिच बिचमा, हे कृष्ण कँडेल हाम्रो बिच बिचमा।
अब यो प्रमोसनका लागि तपाईँहरू जस्तो पहिला पहिला देश दौडनको लागि पनि खटिनुहुन्थ्यो, यसपालि
यसबाट भ्याउँदैनौँ। यसबाट चाहिँ अब एकदमै धेरै सिनेमालाई नै राम्रो बनाउँ भन्ने धेरै एकदमै धेरै बढी खटान भएको छ।
योपालि हाम्रा कुराहरू युट्युब मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत, इन्द्रेणी मार्फत, अब मुन्द्रे कमेडी क्लब मार्फत, अरू विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ हामी आउँछौँ।
मैले यहाँ भनिदिएको छु, इन्द्रेणीमा उहाँले जुन छ माया छप्पकै ल्याउनु भयो, मलाई पछिल्लो समयमा आजभन्दा 10 वर्ष अगाडि नेपाली मौलिकतामा अतिक्रमण भइराखेको थियो। अहिले यत्रो सामाजिक सञ्जाल र विश्वमा जाँदा पनि अहिले ठिक ठाउँमा आयो, यता चलचित्रबाट पनि आयो, लोकसङ्गीतबाट पनि आयो। मैले भित्रै भनिदिइसकेँ, तपाईँहरूको प्रचार गर्नको लागि 2 रुपियाँ खर्च गर्नु पर्दैन। यो टिमले विभिन्न ठाउँमा सामाजिक सेवा गरेको छ, एउटा बौद्धिक टिम हो यो छ माया छपकैवाला। त्यसकारण यहाँ सबै फ्रीमा प्रोमो बजाउने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होस् अथवा सङ्गीतका जुनसुकै र यस्तालाई इन्द्रेणीले कुनै पनि लिँदैन, लाखौँ करोडौँले हेर्नुहुन्छ। एउटा कार्यक्रममा यहाँले देखिहाल्नुभयो, एक हप्तामा 61,000ले हेर्नु, 61 लाखले हेर्नुभयो भनेपछि यसमा छ माया छपक्कै एकदम इन्द्रेणीमा लपक्कै कुरै छैन।
लपक्कै लपक्कै ओके। ल
भनेपछि निःशुल्क प्रोमो बजाउने तपाईँले जिम्मा
निःशुल्क, कहिल्यै कसैको इन्द्रेणीले पैसा ल्याएको छैन अहिलेसम्म जिन्दगीमा।
तपाईँले यति भनेपछि प्रोमो बजाउनु पर्दैन, यही प्रोमो।
यो पनि विज्ञापनै भयो। जस्तो अब अन्तिम अन्तिममा केही महत्त्वपूर्ण प्रश्नहरू पनि तपाईँसँगै जोडिन्छ।
अन्तिम गरौँ।
जस्तो मुन्द्रेको कमेडी क्लब एक हिसाबले चर्चामा रहिरहँदाखेरि तपाईँकै कार्यक्रमबाट चाहिँ छमाया छपाकेको त्यति प्रमोसन भएन भन्ने गुनासोहरू आएको छ।
ए होइन होइन, यो अस्ति हामीले अगाडि नै यो अलिकति स्टक राख्छौँ, तत्काल तत्काल गर्दैनौँ र भनिरहेका छौँ, गीतहरू बजिरहेको छ। अब खासमा चाहिँ अब गेस्ट आउने चाहिँ अब उहाँहरू आएर गर्ने चाहिँ
त्यही त हामीले भन्न खोजेको, तपाईँहरूकै गेस्टहरू, तपाईँहरूकै चलचित्रको गेस्टहरू,
अब आउनुहुन्छ। अब किनभने बेला पनि अब आउँदैछ नि त,
फेरि आफ्नो सामान आफ्नै कार्यक्रममा कति प्रचार गर्नु,
कति प्रचार गर्ने
तर त्यो त प्रयोग गर्न पाइयो नि त।
त्यो राम्रो ल।
अब
यो गरिरहेको छु मैले, भन्ने चाहिँ छमाया छपके भनेर हामीले भनी चाहिँ रहेछौँ।
ठिकै।
अब
यो कमलाको विषयमा पनि थोरै जोड्यौँ न। अब हामीले तपाईँहरू कमलाको विषयमा पनि थोरै बोलिदिनुहोस् न।
कमलाको चाहिँ अब त्यो अद्वितीय प्रतिभा देख्यौँ हामीले। यो नानी भनेको यस्तो गड गिफ्टेड नानी हो। यो नानी अघि भने जस्तै यो नानी चाहिँ एउटा सामान्य परिवारमा जन्मिएको, गरिब परिवारमा जन्मिएको नानी हुन्, तर भगवान् कृष्ण पनि गरिब परिवारमै जन्मेका थिए होइन। र त्यो प्रतिभा कहाँ जन्मिन्छ भन्ने थाहा हुँदैन। अनि हामीलाई त्यो देखेर अनि हामीलाई के लाग्यो भने अनि हाम्रो टिमले अघि भर्खर सल्लाह गऱ्यौँ र यो नानीलाई कमसेकम हामी केही आर्थिक सहयोग छ माया छपकेबाट 50,000 रुपियाँ हामीले घोषणा गऱ्यौँ।
50,000 घोषणा गरेका छौँ हामी कृष्ण सरलाई दिन्छौँ।
र अझै पनि यस्ता नानीहरू आउँछ भने यो चाहिँ देशकै नानीहरू हुन्।
जस्तो अमृतजीले यहाँ ल्याइदिनु भयो होइन, के
उहाँलाई एउटा माध्यम हुन्छ, भगवान्ले एउटा सिँढी, एउटा सिधै आउने कुरा हुँदैन, एउटा मान्छेलाई एउटा चलाइदिनुपर्छ र उहाँ त्यो मान्छे हो होइन।
एउटाले ट्रेन चढाइदिनुपर्छ कि उहाँ
उहाँले नल्याए भए हामीलाई थाहा हुन्थेन र उहाँले पनि ल्याएको होइन, त्यो भगवान्ले उहाँलाई पठाएको हो।
ल्याएर इन्द्रेणी पठाउनु भएको।
छमाया छपाकेको लागि एउटा गीत गाइदिनुहोस् त।
छ माया सबैको हुन्छ, त्यो पनि गाउँला।
हेर्न आउनुहोस् भन्ने तरिकाले।
दाईसँग जोडिनु पाएँ, दिपक दाई, त्यसै गरी मुन्द्रे दाई होइन, जितु दाईसँग जोडिनु पाएँ, एकदम खुसी लाग्यो।
फिल्म हलमा यसै गरी बस्ने हो, लपक्कै हेर्न आउनुहोस्।
र यो फिल्म चलेको दिनमा कमला बहिनीसँगै म पनि फिल्म हेर्न आउँछु, यो चाहिँ एकदम होइन।
उहाँले गाउनु भएन, जुनको जुनेली माया जुनको जुनेली कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली जुनको जुनेली।
माया जुनको जुनेली, जुनको जुनेली।
साँझ परेपछि नि लैरै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना। साँच्चै नै काव्य सरले भन्नुभएको कुरा ठिकै रहेछ। Will you be my girlfriend?
Yes, I will.
जसरी अलोनाले माया गर्यो त्यसरी नै हाम्रो लभ नेपाल च्यानललाई पनि तपाईँले माया गरिदिनुहोस्। हामीले सब्सक्राइब गरिसकेको छौँ।
हामीले अलरेडी सब्सक्राइब गरिसकेको छ, अन्त हजुरहरूले पनि गरिदिनुहोस्।
Yes, Love Nepal, please subscribe.